चर्चाको शिखरमा पुग्नु र म पनि त्यसरी नै चाहिँ तपाईँको चाहिँ खस्नुमा चाहिँ कसरी यो चाहिँ यो मिल्छ यो। अब बालेन शाहलाई कान्तिपुर मिडिया ग्रुपले प्रमोट गर्न थाल्यो, मनमा मलाई चिसो पस्यो। लगतै तपाईँको एपी वानले चाहिँ प्रमोट गर्न थाल्यो। त्यतिसम्म त ठिक ठिकै थियो। जब सेतो पार्टीले पनि बालेन्द्र शाहको बारेमा चाहिँ अब व्यापक दिन थाल्यो नि, दालमे कुछ काला यो 100% चाहिँ नि। अब कस्तो हुन्छ भने एउटा चाहिँ नि जोकरलाई पश्चिमा जगतहरूले एकदम यस्तै प्रपोगन्डा फैलाएर होइन तपाईँको के गरे त भन्दाखेरि युक्रेनमा चाहिँ राष्ट्रपतिको चाहिँ कुर्सीमा विराजमान गराइदिए। आज युक्रेनले कुकुरले नपाएको दुःख पाएछ। हो, यहाँ गालीको वर्षा एकदम यो थामी नसक्नु आउँछ, यो मलाई थाहा छ, मैले बुझेको छु। मलाई पनि गाली आउँछ र तपाईँहरूको च्यानललाई पनि गाली आउँछ, थाहा छ मलाई।
तर सत्य तथ्य के हो भन्नु पर्यो त।
तर दिल्लीराम खनालले होइन, मलाई सरोकार छैन त्यसमा।
गाली र आलोचना र स्याबासीसँग भन्दा पनि सत्य तथ्य के हो त्यो बताउनु पर्यो तपाईँले।
सुन्नुहोस्, सत्य मैले बोल्नुपर्छ। सर्वप्रथम
देश र जनताको लागि तपाईँले सत्य बोल्नुपर्छ।
सुन्नुहोस्, अब सर्वप्रथम कुनै पनि व्यक्ति रातारात चर्चाको चरम चुलीमा पुग्छ भने त्यहाँ प्रश्न चिन्ह स्वतः खडा हुन्छ। र कुनै पनि व्यक्ति रातारात तपाईँको चाहिँ अर्बपति खर्बपतिको सूचीमा सूचीकृत हुन्छ भने त्यहाँ पनि प्रश्न चिन्ह त उठ्छ नै। कहाँबाट आयो, स्रोत के त्यसको? र यो चरम चर्चाको शिखरमा पुग्नु र म पनि त्यसरी नै चाहिँ तपाईँको चाहिँ खस्नुमा चाहिँ कसरी यो चाहिँ यो मिल्छ यो भन्ने कुरो चाहिँ नि आम सर्वसाधारण नेपाली जनताले बुझ्न जरुरी छ। योभन्दा अघिल्लो निर्वाचनमा रन्जु दर्शनालाई चाहिँ उभ्याइयो। हेर्नुहोस्, दर्शनाको अलिक पुगेन, तर पनि त्यति बेला चाहिँ मैले बारम्बार भनिरहेको छु, त्यति बेला पनि जुन मत आयो नि, रिजल्ट आयो, त्यो मत परिणामले चाहिँ नि यहाँ भ्यालीका चाहिँ नि इसाई समुदाय जो जो छन् यिनीहरू चाहिँ भोजपत्रै गरेकै हो, खुसियाली हाम्रो पनि मत बढेछ। अब आयो कुरो बालेन शाहको बारेमा।
बालेन्द्र शाह।
बालेन्द्र शाह यिनको पनि चाहिँ त्यति बेलैदेखि चर्चा चल्न सुरु जब भयो, म कहाँ पुगेर झस्किएँ भनेदेखि जब बालेन शाहलाई कान्तिपुर मिडिया ग्रुपले प्रमोट गर्न थाल्यो, मनमा मलाई चिसो पस्यो। लगतै तपाईँको एपी वानले चाहिँ प्रमोट गर्न थाल्यो। त्यतिसम्म त ठिक ठिकै थियो। जब सेतो पार्टीले पनि बालेन्द्र शाहको बारेमा चाहिँ अब व्यापक दिन थाल्यो नि, दालमे कुछ काला यो 100% चाहिँ नि म पुगेँ त्यसमा। अब कस्तो हुन्छ भने एउटा चाहिँ नि जोकरलाई पश्चिमा जगतहरूले एकदम यस्तै प्रपोगन्डा फैलाएर होइन तपाईँको के गरे त भन्दाखेरि युक्रेनमा चाहिँ राष्ट्रपतिको चाहिँ कुर्सीमा विराजमान गराइदिए। आज युक्रेनले कुकुरले नपाएको दुःख पाएछ। अब ठ्याक्कै चाहिँ नि कुनै पनि राष्ट्रको चाहिँ नि धर्म संस्कार संस्कृति होइन समाप्त नपारी त्यो राष्ट्र नै समाप्त पार्न सकिँदैन भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका पश्चिमा जगतले अब के गरे त यहाँ भन्दाखेरि हेर्नुहोस्, संस्कार संस्कृति धर्म आफ्नो चाहिने परम्परा रीतिरिवाज चालचलन जे जे छ नि, तपाईँ हामी बरु छेत्री बाहुनले चाहिँ तपाईँको चाहिँ नि टेर्न छाड्यौँ होइन, गति छाड्दै गयौँ। तपाईँ अहिले चाहिँ धराने चाहिँ कालो बङ्गुर भनेको र चाहिँ साइनबोर्ड लेखेको होटलमा जानुहोस्, तपाईँको 80 देखि 90% चाहिँ ग्राहक भनेको छेत्री बाहुन हुन्छ। यदि म पनि अछुतो छुइनँ त्यसमा फेरि होइन, अरूले चाहिँ खान्छन् मैले खान्न भन्ने म त्यो वर्गको मान्छे होइन, म पनि त्यही वर्गमा पर्छु। अब अरूतिर पनि तपाईँ हेर्दै जानुहोस्, गति छाड्दै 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 छेत्री बाहुन यो जुन चाहिँ समाज जुन छ गति छाडेकै छन्। र तपाईँको नेवारी खाजा घर भनेर चाहिँ लेखेको बोर्ड हुन्छ, तल जानुहोस् अधिकांश चाहिँ जाँड रक्सी खाने, माछा मासु खाने, ए तपाईँ हामी जस्तै चाहिँ नि समुदाय छन् भनेको छेत्री बाहुनको वर्ग। अब आफूले गर्नुपर्ने संस्कार 13 दिनको चाहिँ तपाईँको चाहिँ जुन एउटा संस्कार छ त्यसलाई चाहिँ 3 दिनमा झार्ने, 13 घन्टामै सिद्ध्याउनुपर्छ भन्ने एउटा बहस पनि चलाइरहेका छन्। त्यसका बावजुद पनि तपाईँको चाहिँ अन्य जात जातिले आफ्नो चाहिँ संस्कार छाड्दै गए तापनि तपाईँको चाहिँ काठमाडौँको रैथाने नेवारहरूले अहिलेसम्म त्यसलाई जीवन्त दिएका छन्, बचाइरहेका छन्।
बचाइरहेका छन्।
र तपाईँले चाहिँ कुमारी जीवित देवी कुमारीको प्रतीकको रूपमा चाहिँ अहिले कुमारी घरमा तपाईँले गएर देख्न सक्नुहुन्छ।
त्यो पनि ढाक्नेकै छ यहाँको चाहिँ रैथाने नेवार समुदायले। अब यसलाई हान्ने कसरी, कुरा बुझ्नु भएन? यसलाई हान्ने कसरी, यसलाई सिद्ध्याउने कसरी? उनीहरूको त चाहिँ तपाईँको चाहिँ हरेक टोल टोलमा अहिले त दुईवटा घर बराबर चाहिँ एउटा न एउटा जासुस भेटिहालिन्छ होइन। एउटा फेसबुक समूह पनि छ बालेन्द्र शाहको पक्षमा प्रचार प्रसार गर्ने। र योभन्दा अगाडि तपाईँलाई म भनिदिन्छु, 2014 को एउटा घटना म स्मरण गराउन चाहेँ तपाईँलाई।
के थियो त 2014 को घटना?
अब कसरी चाहिँ नि यसलाई चाहिँ नि धराशायी बनाउँदै जाने, एकैचोटि त गर्न मिलेन। नेपाल टेलिभिजनबाटै तपाईँको प्रसारण भएको थियो एउटा सिंहदरबार भन्ने सिरियल। त्यहाँ कलाकार गौरी मल्ल नाम सुन्नु भएको छ? उहाँ लगायत हो नि।
चिर परिचित कलाकार हुनुहुन्छ।
अब यस्तो हुन्छ, अमेरिका गइसके पछाडि को जान्छ एमएससीले भनिदिइहाल्छ फलानु आउँदैछ है, उतै चाहिँ प्रशिक्षण दिइराखेका हुन्छन्। जो जो चाहिँ पिएचडी धारी चाहिँ तपाईँको चाहिँ युरोप अमेरिका विशेष गरी बेलायतमा चाहिँ पिएचडीको प्रमाणपत्र लिएर आउने हुन्छन् नि, यी टट्टुहरूको चाहिँ त्यो विषयमा कुनै पनि दक्षता हासिल हुँदैन। उनीहरू तालिम दिन्छन्, प्रमाणपत्र दिएर मात्रै पठाउँछन् यहाँ, र अनि यी प्रहार गर्न लाउँछन्। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले छाँगाबाट खस्नुहुन्छ होला।
के छ उदाहरण?
कृष्ण धारावासी भन्ने एउटा चाहिँ नि तथाकथित चाहिँ तपाईँको साहित्यकारको नाम सुन्नु भएको छ तपाईँले?
धेरै पढेको छु उहाँको किताबहरू।
हो, उनका पनि मैले झोला र शरणार्थी जस्ता चाहिँ उच्च कोटिका साहित्य सिर्जना हो नि, पाण्डुलिपि धेरै छन्।
आधा बाटो।
जस्तो भक्तपुरकै विषयमा टुणाल भन्ने छ, राम्रा छन् उहाँका। तर यी मान्छे पनि बिस्तारै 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 कसरी चाहिँ तपाईँको चाहिँ प्रपञ्चमा पारदार छन् भने पश्चिमा जगतहरूले एकजना सर्वज्ञ वाग्ले, एकदम हो, सर्वज्ञ वाग्ले भन्ने व्यक्ति अहिले अमेरिकामै छन् उनी। तपाईँको चाहिँ नि त्यो सर्वज्ञ वाग्ले भन्नेले क्यासिनो भन्ने एउटा पुस्तक लेखे, युधिष्ठिर भन्ने पुस्तक लेखे। युधिष्ठिरमा हो या क्यासिनो कुनमा हो, त्यो एउटा भूमिका चाहिँ नि कृष्ण धारावासीले लेखिदिएको छ। भनेको धर्मलाई अलिकति होच्याइहाल्नुपर्छ। हिन्दू धर्ममा अब धर्मराज भनिएका चाहिँ नि युधिष्ठिरलाई धर्मको प्रतीक मानिन्थ्यो। युधिष्ठिरले नै आफ्नो चाहिँ होइन जुवामा स्वास्नीलाई पनि हारे, भाइ हारे, यस्ता अपराधी भन्ने हिसाबले चाहिँ उनले त्यहाँ भूमिका लेखिदिएका छन्। भने एकैचोटि चाहिँ यो हिन्दू धर्म खराब हो नभन्ने होइन, बिस्तारै यस्तै यस्तै चाहिँ संज्ञा दिएर यस्ता मान्छेहरूलाई चाहिँ
तर त्यसलाई आन्तरिक रूपमा कमजोर बनाउन भूमिका खेल्ने,
हो, यस्तै यस्तै मान्छेहरू चाहिँ तपाईँको भूमिकामा चाहिँ तपाईँको देखिन्छन्, परिचालित हुन्छन्। र गौरी मल्ल जस्तो मैले रवि लामिछानेको बारेमा प्रश्न उठाएको छु होइन, यी धेरै छन् यस्ता मान्छेहरू। जस्तो करिश्मा मानन्धरकै विषयमा जो हिजो चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रको चाहिँ द्रोही तपाईँको बाबुराम भट्टराई भन्ने चाहिँ एउटा भारराम भट्टराई भन्छन् अधिकांशले, त्यस्तो व्यक्तिको पार्टीको चाहिँ तपाईँको चाहिँ उद्घोषण गर्ने जिम्मेवारीमा पनि उनी थिइन्। भने यस्ता मान्छेहरू धेरै छन्। जस्तो राजेश हमाल तपाईँको जातको चाहिँ प्रश्न चलाइदिने कार्यक्रममा के हो जात, त्यतिले तपाईँको पढे लेखेको चाहिँ होइन एउटा विद्वान कलाकारको चाहिँ होइन सूचीमा चाहिँ दाँजिएको व्यक्ति हो भनेपछि अब त्यहाँ कहाँ तराईमा कुन चाहिँ अछुतले चाहिँ पानी खायो, ए पानी खान पाएन भनेर त्यही बेला चाहिँ राजेश हमाल पनि टुप्लुक्क पुग्नुपर्ने होइन।
पुरै नेपालले मानेको मान्छे
अनि त्यही बेला अर्को चाहिँ एउटा साहित्यकार बुख्याचो भन्ने अर्को छ खगेन्द्र सङ्ग्रौला भन्ने, ऊ पनि पुग्नुपर्ने। भनेपछि यो सबै सुनियोजित हुन्छ कि यस्ता घटनाहरू। र त्यो 2015मा तपाईँको चाहिँ 14बाट सुरु भयो त्यो प्रोजेक्ट, र त्यो सिरियल राम्रो चाहिँ तपाईँको चाहिँ चलिरहेको थियो कि
टेकअप गरिरहेको थियो।
दर्शकहरूले मन पराउँदै थिए। एक वर्ष पछाडि उही तयार भएको थियो, डिजाइन सबै अमेरिकामै तयार भयो। त्यसको चाहिँ नि प्रोडक्सन म्यानेजर अथवा त्यो प्रोजेक्ट म्यानेजर भनौँ न, भीम भुर्तेल भन्ने चाहिँ प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ एउटा, उहाँले हेर्नु भएको थियो। उहाँले चाहिँ जब चाहिँ अमेरिकन टोलीहरू आएर चाहिँ त्यसमा अलिकति अब कसरी बिस्तारै बिस्तारै लानु पऱ्यो नि त, त्यो उहाँले चाहिँ बुझिसके पछाडि उहाँले एक वर्ष पछाडि राजीनामा दिएर उहाँ हिँड्नुभयो। भनेपछि त्यतिसम्म यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ दुरुपयोग गरिसकेका हुन्छन्। अब रह्यो तपाईँको चाहिँ नि बालेन्द्र शाह, सुन्नु अब
भनेको तपाईँ म्यान मिडियाबाट नै जस्तो नेपालको चाहिँ कला संस्कृति धर्मलाई कमजोर बनाउनका लागि र यहाँको संस्कृतिलाई तहस नहस बनाउनका लागि, यहाँको कल्चरलाई, यहाँको अस्तित्वलाई भनौँ न अझ त्यो किसिमबाट पश्चिमा जगतले भूमिका खेल्ने गर्छ।
हजुर, र त्यसमा प्रयोग हुने समाजका अगुवा भनिने होइन कुन कुन क्षेत्रमा छन् त, जस्तो कर्मचारी उसमै हुन्छन्, कोही कोही चाहिँ ओहो यसलाई त यो घुस नखाने कर्मचारी प्रायोजित रूपमा उसलाई चाहिँ होइन रातारात भाइरल गराइन्छ।
भन्न
कोही चाहिँ तपाईँको मानव अधिकारका अधिकार कर्मीका नाममा भाइरल गराइन्छ, समाजसेवीका नाममा भाइरल गराइन्छ होइन। कोही त आफ्नो इच्छाले परोपकार नै महान धर्म हो भन्ने हिसाबले चाहिँ लागेका व्यक्तिहरूलाई त मुस्न मिल्दैन। अब रह्यो बालेन्द्र शाह, अरूले त गरे गरे, एकजना व्यक्तिले पनि यिनको पक्षमा चाहिँ तपाईँको चाहिँ नि लागेको देख्दा चाहिँ म छाँगाबाट खसेको छु, तपाईँहरूलाई अचम्म लाग्ला।
कुन व्यक्ति हो त्यो? बालेन्द्र शाहको पक्षमा त्यसरी सुनियो त तपाईँलाई?
धेरै लागेका मध्येमा पनि डाक्टर सन्दुक रोहित
डाक्टर सन्दुक रोहितले बालेन्द्र शाहको पक्षपोषण गर्नुभयो।
गरेकोमा चाहिँ म छाँगाबाट खसेको छु। अनि चाहिँ पक्कै चाहिँ नि यी व्यक्ति मिसनरी नै हुन् भन्ने मेरो चाहिँ नि ठोक्का हो।
तर बालेन्द्र शाहले यहाँको कला संस्कृति, नेवारी संस्कृतिलाई जोगाउनको लागि मैले महत्त्वपूर्ण भूमिका खेल्छु भनेर भनेका छन् त।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आँखाको एकछिन एकछिन पर्खिनु पर्खिनु, एकछिन पर्खिनु न, धैर्यता गर्नुहोस्। डक्टरको आँखाको राम्रो डाक्टर सन्दुक रोहित, यस्ता यस्ता मान्छेलाई कसरी अमेरिकाले प्रयोग गर्छ सिआइएले थाहा छ। भनेपछि हामीसँग रहेको के छ त भन्दाखेरि एउटा इमान्दारिता छ, हाम्रो धर्म छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ। अनि यस्ता यस्तै मान्छेलाई त्यही विषयमा बोल्न लाउने, तर के गर्ने, त्यसका विरुद्धमा काम गर्ने कुरा त्यसो।
तर बालेन्द्र शाहले यहाँको कला संस्कृति, यहाँको जात्रा, यहाँको चाहिँ हरेक कुरालाई मैले जोगाएर राख्नका लागि अहम भूमिका निर्वाह गर्छु।
र अर्को कुरो, बीपीले कहाँ कहाँ जोगाएछन्, उनले पनि त जोगाउँछु भनेको थियो नि त, के के जोगाएछन् भनिदिनु। गिरिजाले के के जोगाए, देउबाले के जोगाए? हिजो लुम्बिनीमा सुन्नुहोस् न,
अब उनीहरू कङ्ग्रेसबाट बिलोङ गर्थे, कोही एमालेबाट बिलोङ गर्ने थिए, तर अहिले स्वतन्त्र एउटा युवा मेयर बन्छु भनेर आउँदा तपाईँले पूर्वाग्रही ढङ्गबाट त भन्नुभएको छैन नि।
मैले बालेन्द्रको विषयमा मलाई चाहिने जुन कुरो है गरौँ न, तर एउटा कुरो के हो भने यिनै कङ्ग्रेस कम्युनिस्ट भनाउँदा जो छन् यिनीहरूकै कुकर्मको चाहिँ नि तपाईँको चाहिँ रिजल्ट हो यो बालेन्द्र शाहमा गएको।
उनले त लिड गरिरहेछन् आजसम्म पनि।
तर त्यो बालेन्द्र शाहप्रति गएको मत भनेको त यी कुकर्म गर्ने कुकर्मीहरूको चाहिँ नि आक्रोशले गएको एउटा सीमित मत हो। तर हिजो मैले भने नि दर्शनाको भोट जुन थियो त्यसमा थप्या हो यो भोट, एउटै मिसिन
तर निरन्तर सुरुवाती चरणदेखि आजसम्म उनले लिड गरिरहेका छन्।
त गर्छ नि त, कहीँ पुगेर ब्रेक हुनुपर्छ यो मत। यदि चाहिँ नि भएन भनेदेखि त परिणाम भोग्न तयार हुनु पर्यो।
ब्रेक भएन भने त्यो परिणाम यहाँको लागि भयावह हुन सक्छ।
हेर्दै जानुहोस् न, चाहिन्छ यो मुलुकमा राज संस्था, नत्र यो राष्ट्र रहँदैन। अहिले पनि भनिरहेको छु र जे कुरो सत्य हो त्यो बोल्नुपर्छ। सस्तो लोकप्रियताका लागि अहिले चाहिँ मैले बालेनलाई हाई हाई भनेर मलाई हिँड्न जरुरी छैन, मलाई चर्चाको शिखरमा पुग्न जरुरी छैन। किन भन्दाखेरि यस्ता कयौँ पात्रहरू जन्माइन्छन्, जन्माइए चाहिँ नि सद्दाम हुसेनलाई पनि जन्माइयो इराकमा, परिणाम कसले भोग्नु पर्यो? आज इराकीले भोग्दैछ अहिलेसम्म। भोलि मेरो पनि बसाइ काठमाडौँमा छ, चाहे थाहै होस् चाहे अस्थायी, तपाईँ हामी यहीँ बसिरहेको छौँ। यहाँ त द्वन्द्वको सिर्जना, त्यो बिजारोपण नहोस् भन्ने मेरो चाहिँ नि चाहना हो। यहाँका चाहिँ धर्म, यहाँको चाहिँ संस्कार, यहाँको संस्कृतिप्रति धावा बोल्ने काम कतैबाट नहोस् र त्यसलाई प्रश्रय गर्ने काम पनि नहोस् भन्ने मेरो भनाइ हो।
तर कङ्ग्रेस सम्भावना कतिको देख्नुहुन्छ बालेन शाहको?
होइन, हार्नुपर्छ बालेनले चुनाव हार्नुपर्छ,
जित्नु हुँदैन।
जित्नु हुँदैन। अब खोलो पहिरो 64मा जस्तो प्रचण्डलाई पनि भोट हालेर बक्सामा रहेछ भनेदेखि त
तर अधिकांशले अहिले गएर तपाईँ हेर्नुहुन्छ भने भृकुटी मण्डपमा बालेन शाह हाई हाई भनेर त्यो नारा जुलुस लगाउने जमात देख्नु भएको छ।
होइन। हिजो प्रचण्ड हाई हाई भन्ने जम्मा देख्नु भएको थियो, 15 सालमा बिपी हाई हाई भन्दाखेरि के भोग्यो नेपालले? नेपाल त्यति बेलै सिद्धिसकेको थियो झन्डै। चिनका चाहिँ तपाईँको सेना आइसकेका थिए बोर्डरमा, भारतीय सेनाहरू बोर्डरमा आइसकेका थिए। हामी यहाँ साँडेको जुधाइ बाछाको बिचै हुने अवस्थामा थियौँ। धन्न 17 साल राजा महेन्द्र सेना 17 साल पुस 1 गतेले तपाईँ हामी जोगियौँ, यो देश जोगियो। धेरै हुन्छन् यहाँ। केपी ओलीलाई पनि हाई हाई भन्ने म पनि थिएँ, कुरा बुझ्नु भएन। जब यिनीहरूले चाहिँ देश बेच्नेमा दस्तखत गरे नि, त्यहाँदेखि यिनीहरूको पनि खोक्रो राष्ट्रमा चिनेको छु नि त मैले।
त्यसो भए बालेन शाहले जिते भने काठमाडौँको कला संस्कृति, यहाँको धर्म, नेवारी कल्चरदेखि लिएर यहाँको पुरातात्विक महत्त्व धरापमा पर्न सक्छ।
हेर्दै जानुहोस्, प्रमाणित हुन्छ, लेखेर राख्नुहोस्।
अब भरतपुरको प्रसङ्गतर्फ जाउँ। भरतपुरमा कसले जित्छ यो पटक?
रेणुले चुनाव जित्छन्,
जित्नुपर्छ
जित्नुपर्छ, किन नजित्ने रेणुले?
त्यस्तो लाग्छ तपाईँ रेणुको समर्थनमा?
होइन, रेणुको समर्थन र विरोधको कुरो होइन। यो मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्डकै एजेन्डा लिएर चाहिँ नि कङ्ग्रेस एमाले हिँडिराखेका छन् होइन। प्रस्ताव त चाहिँ तपाईँको चाहिँ नि गणतन्त्रको त प्रचण्डकै हो नि त,
यो व्यवस्था प्रचण्डको अथवा माओवादीको then हो भनौँ, एजेन्डा हो भनौँ।
एजेन्डा भनौँ न, त्यही एजेन्डामा त हिँडेको छ नि त मुलुक अहिले। त जसको एजेन्डामा मुलुक हिँडेको छ अनि उनको चाहिँ तपाईँको चाहिँ छोरीले चाहिँ त चुनाव हार्न सुहाउँछ?
जित्नुपर्छ चुनाव।
जित्नुपर्छ चुनाव, यसरी हुन्छ कि उसरी हुन्छ कि जसरी हुन्छ चुनाव जित्नुपर्छ।
फेरि मतपत्र च्यातेर भए पनि, मतपत्र चपाएर भए पनि
होइन, मतपत्र च्यातेर हुन्छ कि तपाईँको चाहिँ तोप हानेर हुन्छ कि त्यो चाहिँ तपाईँको चाहिँ जहाँ मतगणना भइरहेको छ त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रतिनिधि जुन हुन्छन्, कर्मचारी प्रतिनिधि सबैलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ हवाई फायर गरेर हुन्छ कि लखेटेर हुन्छ कि कुटेर हुन्छ कि चुटेर हुन्छ कि रेणुलाई नत्र के का लागि चुनाव चाहिँ गरिरहेको थियो?
रेणुलाई जिताउनु पर्छ। अब त्यो त अलोकतान्त्रिक ढङ्गबाट जिताउनु त भएन नि।
अनि मुलुक कहाँ लोकतान्त्रिक ढङ्गले चलिरहेको छ? कहाँ चाहिँ चलिरहेको छ? यो ठाउँमा चाहिँ मुलुक
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हुनुहुन्छ, देशमा लोकतन्त्र छ, वाक स्वतन्त्रता छ,
लोकतन्त्र लुटतन्त्र छ भन्नुहोस्, लुटतन्त्र सुहाउँछ, लुटतन्त्र भनेको सुहाउँछ, लोकतन्त्र नभन्नुहोस्।
जसरी हुन्छ रेणुले चुनाव जित्नुपर्छ। रेणुको पक्षमा तपाईँ
जिताउनु पर्छ है, पक्ष विपक्षको कुरो होइन भने जसको चाहिँ पिताश्रीले यो राष्ट्रलाई रसातलमा पुर्याउने जुन एजेन्डा समातेर आए र अरू पनि त्यही चाहिँ एजेन्डा समाउँदै बैतरणी तर्न खोज्दैछन् भने उनको पुत्रीले चुनाव हार्नु चाहिँ शोभनीय हुँदैन नि त। लुटतन्त्रमा यस्ता व्यक्तिहरूले चाहिँ चुनाव जिताउनुपर्छ। मैले जित्नुपर्छ भनेको छैन, जिताउनुपर्छ।
विजय सुवेदीले हार्नुपर्छ त्यसो भए।
होइन, मैले विजय सुवेदीले हार्नुपर्छ जित्नुपर्छ भनेको छैन, रेणुलाई चुनाव जिताउनुपर्छ, कुरा त्यसो हो।
अब धेरैले त भन्ने गर्छन् भरतपुरको आमूल परिवर्तन भएको छ, भरतपुरमा विकास भएको छ, रेणुले राम्रो काम गरिरहेकी छन्, त्यो कारणले गर्दा जित्नुपर्छ भनेका छन्। तपाईँ पनि त्यही कारण हो कि?
त्यो कारण होइन। कहाँ के विकास भएको छ? एउटा चाहिँ तपाईँको चाहिँ सुन्नु न, कृषि, ए तेरिका, सुन्नु न, सुन्नु न, 5 वर्ष अगाडि जन्मिएको बालक आज स्कुल जान थाल्यो।
600 किलोमिटर बाटो कालोपत्रे भयो कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा
त्यो के रेणुले भन्न सक्छन् म मेयर भए हुनाले तेरो छोरो तेरो बच्चा स्कुल गएको भन्न मिल्छ? आफै हुने कामहरू हुन्छन्। रेणुले नयाँ काम के गर्ने त्यो चाहिँ भन्नु पऱ्यो नि त।
समयको माग अनुसार काम भएको हो त्यसो भए।
है, समय आफै हुने आफै हुन्छन् कि। जस्तो अहिले जेठ महिना सुरु भएको छैन, साउन भदौमा नारायणी चाहिँ गाउँतिर पनि बस्छ, प्रत्येक वर्ष बस्छ। सुन्नु सुन्नु न सुन्नु, प्रत्येक वर्ष तपाईँ पर्खिनुहोस् पर्खिनुहोस् एकछिन, प्रत्येक वर्ष नारायणी चाहिँ गाउँ छिर्छ, घर डुबानमा पर्छन्।
तपाईँ राजावादी भएको कारणले गर्दा माओवादीप्रति पूर्वाग्रही ढङ्गले भनिरहनु भएको छ।
यसपालिको चाहिँ बाढी पनि मैले ल्याएको भनेको थिएँ रेणुले, कहिले सुन्नु भएको छ? ए बाटो बनेको चाहिँ मैले बनाएँ भन्ने, नारायणी गाउँ पसेको चाहिँ मैले पसाएको नभन्ने, भनेपछि आफै हुने कामहरू हुँदै जान्छन्। नयाँ योजना के ल्याएको छ? बरु त्यो रामपुर कृषि क्याम्पसको जमिनमा धुर्मुसलाई दुरुपयोग गरेर चाहिँ रङ्गशाला बनाउन लाएर हामीले चाहिँ त्यो कृषि अनुसन्धान केन्द्र ध्वस्त चाहिँ पारेको हो भनेर रेणुले भन्नुपर्छ, पर्दैन? त्यो चाहिँ नभन्ने अरे।
अब देशको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध क्रिकेट स्टेडियम बनाउने,
जसलाई यिनीहरू चाहिँ गौरवको आयोजना भन्छन् नि, हो तिनै हुन् घातक नेपालका लागि।
तपाईँ अब विकासको विरोध गर्नुहुन्छ।
यिनीहरूका त रेडी छ नि त जवाब। अलिकति केही कुरा गरेर विकास विरोधी। मैले चाहिँ भर्का चाहिँ तपाईँको चाहिँ जुन महेन्द्रकालीन उद्योग धन्दा कल कारखाना जो जो छन् त्यो पुनः सञ्चालन गरौँ न, 10 लाखले रोजगारी पाउँछन् भन्यो भने प्रतिगमनकारी कुरा गर्छन् भन्छन्, रेडिमेड जवाब छ यिनीहरूको। अनि जनतालाई स्वदेशमा चाहिँ रोजगार दिनुपर्छ भन्दाखेरि प्रतिगामी हुन्छ भने म प्रतिगामी
अब तपाईँ यता बालेन्द्र शाहको विरोध गर्नुहुन्छ, उता रेणु दाहालको पनि विरोध गर्नुहुन्छ। जसले राम्रो काम गर्न खोजिरहेको छ त्यसैको विरोध गर्ने तपाईँको के हो यो खासमा?
होइन। यो सुन्नु सुन्नु, यो कस्तो हुन्छ भने नि, पसलमा हामी जान्छौँ कि विभिन्न परिकार हुन्छन्, कुन मिठो छ होइन चाख्नुपर्छ अरे कि।
जनतालाई बुझाइदिनुहोस्।
चाखौँ एकपल्ट बालेन्द्र शाहलाई पनि, त्यसो भए चाखौँ नि त। प्रचण्ड चाखियो, बिपी चाखियो, गिरिजा चाखियो, देउबा चाखिँदैछ, पटक पटक चाखेकै हो, उसलाई चाख्दा के बिग्रिन्छ?
यो पटक बालेन्द्र शाहलाई टेस्ट
चाखे भयो त, मैले त भनिदिए हो त, त्यो चाखे भयो, चाखौँ नि त, के फरक पर्छ?
तपाईँलाई केशव
अहिले केशव स्थापित मेरो लेन
स्थापितले दिल्लीरामजी अब यसरी लाग्ने हो है भनेर तपाईँसँग गोप्य बैठक गरेको भन्ने हल्ला पनि छ नि।
चुनाव त सकिसक्यो त, कहीँ बाँकी छ र चुनाव महानगरमा काठमाडौँमा? अनि मैले केशव स्थापितलाई भोट देऊ भनेको छु र कहिले? मतदान त गरिसक्यो त जनताले, मतगणना सुरु भइराखेको छ। अनि यो बेला मैले चाहिँ केशव स्थापितलाई मतदान गर्नुहोस् भन्दा केही अर्थ रहन्छ?
तर मतदान भइसके पश्चात निर्वाचन पछाडि पनि
अहिले केही अर्थ रहन्छ? ल यहाँ सुन्नु, मैले मात्रै होइन, स्वर्गका राजा देवराज इन्द्र नै यहाँ आएर ल है केशव स्थापितलाई जिताउनु पर्छ भने केही अर्थ रहन्छ?
तपाईँको र केशव स्थापितको जितिसकेपछि पनि
अब यही कुरो मैले तपाईँको चाहिँ नि चुनाव अगाडि भन्दै भए पो ए है
तर हुनसक्छ नि केशव स्थापितलाई अब चुनाव हार्दै गर्दाको त्यो इगो बालेन शाहलाई जसरी पनि अब चाहिँ हेजोमनाइज गर्नुपर्छ, डोमिनेट गर्नुपर्छ
होइन, त्यो के अर्थ रहन्छ भने कि अब
भनेर तपाईँलाई प्रयोग पो गरेको हो कि?
दिल्लीराम खनाल प्रयोग हुने मान्छे हो, आँट छ केशव स्थापितको मलाई प्रयोग गर्ने।
ल्याएका छ स्थापित कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? मेरो भनेको अर्थ के हो भने कसैले प्रयोग र प्रयोग गर्दा गरिने व्यक्ति पात्र म होइन। मात्र के हो भने अहिले मैले चाहिँ बालेन्द्रको बारेमा जे भनिरहेको छु, अब यो मत परिणाममा कुनै असर हुँदैन कि
मत झर्यो झरिसक्यो,
सक्यो, फाइनल यही हो।
अब राष्ट्रिय प्रजातन्त्रको पार्टीको खुब वकालत गर्नुहुन्थ्यो। अब यो पटक जुन अपेक्षा राजेन्द्र लिङ्गदेनले गरेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै ठाउँमा विजय हासिल गरेछ भनेर, त्यो अपेक्षाकृत विजय हासिल त राप्रपाले गरिरहेको छैन। यसको मूल कारण के हुन सक्छ आज बताइदिनुहोस्।
होइन, मूल कारण त अब यो पार्टीबाट कमल थापा होइन बहिर्गमन हुनु नै अहिले जे जति नतिजा आयो होइन, त्यो पनि एउटा सुखद नै हो। हेर्नुहोस् है,
विघ्न अत्तालिनु पर्ने नतिजा छैन।
अब दोस्रो कुरो के छ भनेदेखि राजेन्द्र दाईले पनि बुद्धि नपुर्याएकै हो।
के कुरामा बुद्धि पुगेन राजेन्द्र लिङ्गदेनको?
यहाँ तपाईँको चाहिँ नि यस्ता यस्ता दिग्गज दिग्गज व्यक्तिहरू यसरी चाहिँ क्युमा थिए, हुनुहुन्थ्यो,
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र
प्रवेश गर्ने। अब चाहिँ नि यहाँ ल्याउँछन् चाहिँ नि कसलाई भन्दा भन्दै दाई एकछिन पर्खिनु भन्दै अब मैले 2 हप्ता अगाडि सोधै हुन्छ नम्बर दिउँला, यस्तो यस्तो सुन्दैछु फलाना फलाना मान्छेलाई ल्याउँदै हुनुहुन्छ, यो धैर्य गर्नुहोस् दाई, उहाँले मान्नु भएन। अनि त्यो व्यक्तिको अन्डरमा रहेर त्यस्तो चाहिँ तपाईँको चाहिँ नि दिग्गज दिग्गज व्यक्तिहरू कसरी काम गर्न सक्नुहुन्छ त्यो पार्टीमा?
कुन व्यक्तिलाई ल्याएर राष्ट्रिय
छोडिदिनु न, अब यति भनेपछि बुझ्नुहुन्छ कि तपाईँले, धेरै नकोट्याउनुहोस्। जो आए जसलाई प्रवक्ता बनाएर चाहिँ मेची महाकाली दौडाए तिनै व्यक्तिको बारेमा मैले कुरा गर्दैछु र पछिल्लोपल्ट आएका जो जो अभियन्ता अभियन्ती भनिने होइन भनाउँदा भनाउँदीहरू जति आएछन् राजेन्द्र लिङ्गदेनलाई सक्ने र यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ नि ओह्रालो लगाउने भनेको तिनै हुन्। निकट भविष्यमा देख्नुहुन्छ।